नमस्कार साथीहरू, अनि के छ हजुरहरूको हालखबर हैन? I hope सबै साथीहरू सन्चै नै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु र welcome छ फेरि पनि तपाईहरुलाई टपिक टेस्ट कोरियामा। म हुँ तपाईहरुकै साथी रवि पन्त। आजको यस भिडियोमा चाहिँ हामी मेडिकल पछिको हाम्रो प्रोसेस जुन जब एप्लिकेसन फर्म भर्नुपर्ने हुन्छ हामी रोस्टरमा बस्नको लागि हैन, त्यसपछि मात्र हामी रोस्टरमा बस्न मिल्छ, हामीले जब एप्लिकेसन फर्म भर्नुपर्ने हुन्छ हैन। यो भर्न चाहिँ हामीलाई के के डकुमेन्टहरू चाहिन्छ, कहिले भर्ने, कहाँ गएर भर्ने हैन, डकुमेन्टको साइजहरू चाहिँ कति हुनुपर्छ, अनि यो जब एप्लिकेसन फर्म भर्दा ध्यान दिनुपर्ने कुराहरू चाहिँ के के हो जस्ता यस्ता विषयमा चाहिँ तपाईहरुमा चाहिँ आज यस भिडियोमा चाहिँ कुरा गर्न गइरहेको छु हैन। त्यसैले भिडियो अन्तिमसम्म हेर्न भने चाहिँ नबिर्सिनु होला र हजुरहरूलाई मेरो भिडियो कन्टेन्टहरू मनपर्छ भने प्लिज लाइक, कमेन्ट अनि आफ्नो कोरियन पढ्ने साथीहरूलाई सक्दो सेयर गरी हाम्रो च्यानलमा यदि हजुरहरू नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गर्न भने चाहिँ नबिर्सिनु होला हैन। जुन यो जब एप्लिकेसन फर्म भर्ने कुरा छ यो चाहिँ हामी रोस्टरमा बस्नको लागि हामीले भर्नुपर्ने फर्म हो। यसपछि भनेको चाहिँ हाम्रो काम सकियो जबसम्म हाम्रो इस्यु हुँदैन हैन। तपाईहरुले इपिएस आइडी बनाइसक्नुभयो होला। यो जब एप्लिकेसन फर्म भरिसकेपछि सेन्ट, एप्रुभ, इस्यु सबै हेर्ने भनेको हाम्रो इपिएस आइडीमा हो। त्यसको भिडियो मैले पहिल्यै बनाएर राखिदिइसकेको छु। अझै पनि आफ्नो इपिएस आइडी बनाउनु भएको छैन भने तल लिङ्कमा गएर हेरेर चाहिँ हजुरहरूले आफ्नो इपिएस आइडी बनाउन सक्नुहुन्छ हैन। जुन यो हाम्रो रोस्टरमा बस्ने कुरा छ यसको लागि अब तपाईहरुले जब एप्लिकेसन फर्म हाम्रो अब 10 गतेदेखि चाहिँ हाम्रो मेडिकल सुरु छ भने 14 गते सकिन्छ। त्यसपछि हाम्रो 18 गतेदेखि चाहिँ तपाईहरुको जब एप्लिकेसन फर्म भर्ने कुरो छ हैन। त्यो दिनदेखि चाहिँ तपाईहरुले जब एप्लिकेसन फर्म भर्न मिल्छ हैन। अब तपाईहरुलाई चाहिने डकुमेन्टहरू के के हो त जब एप्लिकेसन फर्म भर्दा भनेको सबैभन्दा पहिला तपाईहरुलाई रेडी गर्नुपर्ने एकदमै तपाईहरुलाई अहिले तपाईहरुसँग नभएको आवश्यक पर्ने रेडी गर्नुपर्ने डकुमेन्ट है पुलिस रिपोर्ट। कति साथीहरूले लिएर बसिसक्नुभयो होला भने कति साथीहरू अझै पनि ढिलो गर्दै हुनुहुन्छ होला हैन। अब चाहिँ तपाईहरुको सबै साथीहरूले एकैचोटि एप्लाई गर्ने हुँदाखेरि तपाईहरुको चाहिँ पुलिस रिपोर्ट आउन पनि टाइम लाग्न सक्छ। त्यसैले पुलिस रिपोर्ट चाहिँ बनाइहाल्नु होला, पछि तपाईहरुको जब एप्लिकेसन फर्म भर्न चाहिँ ढिलो नहोस्, त्यसकारण पुलिस रिपोर्ट चाहिँ बनाउनु होला भन्न चाहन्छु हैन। अर्को भनेको तपाईहरुलाई चाहिने डकुमेन्ट भनेको तपाईहरुसँग अब हुन नि सक्छ नहुन नि सक्छ हैन, ब्याङ्कको चेक, जुन हाम्रो क वर्गको ब्याङ्कको चेक हुनुपर्छ हैन, यो छ कि छैन। त्यसपछि अर्को भनेको तपाईहरुलाई पासपोर्ट चाहियो अनि एडमिट कार्डहरू भइहाल्छ, अनि फोटो, जुन फोटो चाहिँ तपाईहरुको पछाडि चाहिँ व्हाइट ब्याकग्राउन्ड हुनुपर्छ हैन, अगाडि चाहिँ व्हाइट कपडा लगाएको हुनु हुँदैन र हजुरहरूले कानमा केही लगाएको हुनु हुँदैन र दुवै कान देखिने अप्पर चेस्ट देखिने खालको फोटो हुनुपर्छ, क्लियर खालको हैन, त्यस्तो किसिमको फोटो चाहिन्छ पासपोर्ट साइजको हैन। यति भइसकेपछि तपाईहरुलाई चाहिँ अब जब एप्लिकेसन फर्म भर्न चाहिने भनेको अर्को इमेल अनि नम्बर चाहिन्छ। नम्बर तपाईहरुलाई दुईटा चाहिन्छ, एउटा तपाईहरुको आफ्नो भयो भने एउटा चाहिँ तपाईको रिलेटिभ्सको चाहिन्छ। रिलेटिभ्सको भनेको ठाउँमा रिलेटिभ्सकै राख्नु है, आफ्नो जान्ने भएर आफ्नो राख्नु पर्दैन, किनभने तपाईहरुलाई केही आपत पर्यो, इमर्जेन्सी पर्यो भने उहाँहरूले चाहिँ रिलेटिभ्सलाई कल गर्नको लागि त्यो नम्बर मागिएको हुन्छ। ठिक छ। अब यसको साइज चाहिँ कति कति हुनुपर्छ भन्छु है त। पासपोर्ट साइजको जुन तपाईको फोटो हुन्छ त्यो चाहिँ लेस देन 15 केबीको हुनुपर्छ हैन। र हजुरहरूको बाँकी डकुमेन्ट हाम्रो पुलिस रिपोर्ट हैन, मेडिकल रिपोर्ट जुन तपाईहरुले पाउनुहुन्छ, मेडिकल रिपोर्ट, पुलिस रिपोर्ट र तपाईहरुको क वर्गको ब्याङ्कको चेक, यो चाहिँ तपाईहरुको लेस देन 200 केबीको हुनुपर्छ। यति कुराहरू तपाईले भयो। र तपाईहरुको यो पुलिस रिपोर्ट बनाउँदाखेरि धेरै साथीहरूले गल्ती गरिराख्नुहुन्छ। सो तपाईहरुले चाहिँ पुलिस रिपोर्ट साइबरतिरै गएर बनाउँदाखेरि चाहिँ राम्रो हुन्छ, किनभने उहाँहरूसँग अनुभव हुन्छ हैन। र तपाईहरुले अब यो जब एप्लिकेसन कहाँ गएर भर्ने भन्दाखेरि म तपाईहरुलाई सजेस्ट गर्न चाहन्छु हाम्रो छिङ्गु अनलाइन सर्भिस हाम्रो जुन ग्वारकोमा छ, तपाईहरु जाने बित्तिकै पनि तपाईहरुको फ्रन्टमै छ हैन। मैले पहिला लोकेसन पनि देखाइसकेको छु, त्यहाँ गएर चाहिँ तपाईहरुले भर्न सक्नुहुन्छ, अथवा तपाईहरुले चाहिँ त्यहाँनिर तपाईहरुले वाट्सएप नम्बरमा डकुमेन्ट पठाएर उहाँलाई कल गरेर पनि बुझ्न सक्नुहुन्छ है। जुन अब किनभने 18 गते छ जब एप्लिकेसन फर्म भर्ने, तर तपाईहरुको घर टाढा होला हैन, काठमाडौँ बसिराख्न नसक्नु होला। सो तपाईहरुले चाहिँ आफ्नो डकुमेन्टहरू पाइसकेपछि सबै भइसकेपछि एकचोटि जाने, अथवा तपाईहरुले चाहिँ त्यहीँनिर गएर राम्रोसँग भेटेरै कुरा गर्दा पनि भयो, अथवा तपाईहरुले वाट्सएपमा पठाइदिएर फोनमा कुरा गर्दा पनि भयो हैन। तपाईहरुकै लागि सर्भिसकै लागि भनेर उहाँहरू बस्नु भएको छ। छिङ्गु अनलाइन सर्भिस जुन चाहिँ हाम्रो ग्वारकोमा रहेको छ, त्यहाँबाट तपाईहरुले भर्न सक्नुहुन्छ। अनि यो जुन तपाईहरुले फर्म भरिसक्नुहुन्छ, फर्म भरिसकेपछि चाहिँ तपाईहरुको कहिलेकाहीँ फाइल सेन्ड भएर रिटर्न पनि आउने गर्दछ।
रिटर्न आउने कारणहरू भनेको चाहिँ कस्तो हुन्छ भने तपाईँको केही कुराहरू मिस्टेक भयो होइन, डकुमेन्टहरू नक्कली जस्तो लाग्यो, नामहरू म्याच भएन भने चाहिँ यस्तो कुराहरूले चाहिँ तपाईँहरूको डकुमेन्ट रिटर्न आउने हुन्छ र त्यो फेरि इपिएस अफिस ग्वारकोले हेरेर फेरि पनि तपाईँहरूको त्यो कुराहरू सच्याएर रिसेन्ड गरिदिनुहुन्छ। सो यस्तो कुराहरू सकेसम्म मिस्टेक नगर्ने है, किनभने यस्तो कुरा मिस्टेक गर्दाखेरि तपाईँहरू ढिलोमा पर्न सक्नुहुन्छ र तपाईँहरूले अगाडि फर्म भर्दाखेरि चाहिँ चाँडो हुने हो सर भन्नुहुन्छ होइन। कस्तो हुन्छ भने तपाईँले अगाडि भर्नुभयो भने तपाईँको सेन्ड पनि त अगाडि हुन्छ। सेन्ड तपाईँको अगाडि भइसकेपछि कम्पनीको हातमा चाँडो फाइल पुग्छ, चाँडो फाइल पुगेपछि उसले चाँडो हेरेर तपाईँको एप्रुभ गर्छ। एप्रुभ गरिसकेपछि तपाईँहरूको इस्यु पर्खिने हो, इस्युमा तपाईँहरूको चान्स हुन्छ, त्यही कुरा होइन र। सो तपाईँहरूले जति सक्दो चाहिँ चाँडो नै भरेको राम्रो मान्छु म होइन। 18 गतेदेखि छ, त्यही दिन तपाईँहरूले भर्दाखेरि चाहिँ एकदमै राम्रो हुन्छ। मैले तपाईँहरूलाई सजेस्ट गर्न चाहेँ हाम्रो छिङ्गु अनलाइन सर्भिसलाई तपाईँहरूले कल गरेर वाट्सएपमा मजाले कुराहरू बुझ्दा हुन्छ, के के चाहिन्छ सर होइन, के हामीले वाट्सएपमा पठाएर हुन्छ कि हुँदैन, कति लाग्छ, सबै कुराहरू उता सोद्धा हुन्छ होइन साथीहरू। ठिक छ, यही थियो तपाईँहरूको जब एप्लिकेसन फर्म भर्ने कुराको डकुमेन्टहरूदेखि लिएर हजुरहरूले नगर्नुपर्ने गल्तीहरू भनेको त्यही हो, नामहरू मिस्टेक नगर्ने, पुलिस रिपोर्टहरू बनाउँदाखेरि तपाईँहरूको आफ्नो नाम अनि फादर नेमहरू यस्तो कुराहरू चाहिँ मिस्टेक नगर्ने, किनभने एकचोटि तपाईँको हातमा पुलिस रिपोर्ट बनिसकेपछि तपाईँहरूको चाहिँ 3 मन्थसम्म चाहिँ त्यो फेरि बनाउन मिल्दैन होइन। तपाईँहरूलाई अलिकति झन्झट हुन्छ, त्यो नामहरू मिस्टेक भयो भने त वार्ड हेडक्वार्टरमा चाहिँ गएर तपाईँहरूले बनाउन सक्नुहुन्छ, तर तपाईँहरूलाई अलिकति झन्झट भयो, तपाईँ अलिकति पछाडि पर्न सक्नुहुन्छ। सो त्यतिखेर नै तपाईँहरू चाहिँ त्यो कुरामा ध्यान दिनु होला भन्न चाहन्छु होइन साथीहरू। ठिक छ, राम्रोसँग गर्नु होला आफ्नो प्रोसेस, तपाईँहरूको सम्पूर्ण साथीहरूको प्रोसेस चाहिँ एकदमै राम्रो होस् होइन, सेन्ट एप्रुभ चाँडै होस् भन्न चाहन्छु होइन। र सबै साथीहरूको मेडिकलहरू पनि राम्रो होस्, आफ्नो समयमै पुग्नु होला हस्पिटलमा पनि र जब एप्लिकेसन पनि समयमै भर्नु होला होइन। डकुमेन्टहरू मैले जे जे भने त्यो कुराहरू रेडी पारेर राख्नु होला, जसको कारण चाहिँ तपाईँ पछाडि पर्नु नपरोस् होइन। ठिक छ साथीहरू, फेरि पनि तपाईँहरूको लागि नयाँ भिडियो नयाँ कोसेलीका साथ आउने नै छु। त्यतिसम्मको लागि चाहिँ हस्त बाई, खामसाहम्निदा।